आजको मुख्य जानकारीमा कांग्रेस सभापति देउवा सार्वजनिक हुनुभएको, विपिन जोशीको दुखद मृत्युको खबर अनि खोकीको औषधिबारेको चेतावनी। ओके, यी समाचारहरूले हालैको नेपाली राजनीतिक माहौल, इजरायल हामास द्वन्द्वको मानवीय पक्ष र महत्त्वपूर्ण जनस्वास्थ्य सरोकारलाई सरर हेर्छन्। पहिलो कुरा, कांग्रेस सभापति शेरबहादुर देउवा झण्डै एक महिनापछि सार्वजनिक हुनुभएको छ, हैन? उहाँले फागुन 21 को चुनावको सुरक्षामाथि अलिकति चिन्ता देखाउनुभयो अनि उहाँले भन्नुभए अनुसार उहाँमाथिको आक्रमण चाहिँ व्यक्तिगत होइन, देश, सिस्टम र पार्टीमाथिकै हो रे। अहिलेलाई चाहिँ पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मा दिनुभएको छ। दोस्रो खबर अलि दुखद छ। इजरायली सेना मतलब आइडिएफले हमासले बन्धक बनाएका हाम्रा नेपाली विद्यार्थी विपिन जोशीको मृत्यु भएको पुष्टि गर्यो। उनीहरूको भनाई अनुसार गाजा युद्धको सुरुतिरै बन्धक हुँदै उहाँको मृत्यु भएको हुन सक्छ। उहाँका साथीले सम्झिँदा जोशीले आक्रमण हुँदा बङ्करभित्र फालिएको ग्रेनेड बाहिर फालेर अरूको ज्यान बचाएको त्यो बहादुरीको क्षण पनि छ। अनि अन्त्यमा स्वास्थ्यको कुरा गरौँ। भारतमा नक्कली खोकीको औषधिले बच्चाहरूको ज्यान लिएपछि यता नेपालमा पनि डाक्टरहरूले एकदमै सतर्क गराएका छन्। डाक्टरको सल्लाह बिना कफ सिरप चाहिँ प्रयोग नगर्नुहोस् है भनेका छन्। औषधि व्यवस्था विभागले पनि अब कच्चा पदार्थ जाँच्ने र बजारमा गएका औषधिहरूको स्याम्पल लिएर टेस्ट गर्ने भनेको छ। खास गरी बोर्डरतिर जथाभावी बिक्री वितरण नगर्न पनि सचेत गराएको छ। ल, यी घटनाक्रमहरूले अहिलेका महत्त्वपूर्ण राजनीतिक, अन्तर्राष्ट्रिय र स्वास्थ्यसँग जोडिएका मुख्य कुराहरूलाई देखाउँछन्।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा एक महिनापछि सार्वजनिक भए कांग्रेस सभापति देउवा, गरे चुनावलाई सुरक्षा सुनिश्चितता नभएको चिन्ता, पूर्णबहादुर खड्कालाई दिए कार्यवाहक सभापति।
स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। पार्टीको उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु।
विपिन जोशीको मृत्युको खबरबीच हमास हमलाका बेला उनले देखाएको साहस सम्झँदै साथी धनबहादुर चौधरी।
उसले आफ्नो अब साहस देखाएर एउटा बम बाहिर फाल्यो।
र सङ्घर्ष विराम सुरु भएपछि गाजामा इजरायली हमलाबाट 7 प्यालेस्टाइनी मारिए। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति योजना अन्तर्गत युद्धविराम लागू भएको गाजाबाट छिटपुट हिंसाका खबरहरू प्राप्त भएका छन्। त्यहाँका अस्पतालहरूले इजरायली आक्रमणमा 7 जनाको मृत्यु भएको जनाएका छन्। आईडीएफले गाजा सिटीको पूर्वी इलाकामा भएको एउटा घटनामा गोली चलाएको बताएको छ, जहाँ उसका अनुसार युद्धविराम रेखा पुगेका केही संदिग्धहरूले पछि हट्न अस्वीकार गरेपछि आईडीएफले गोली चलाएको हो। हमासका प्रवक्ताले उक्त घटनाबाट युद्धविरामको अवज्ञा भएको बताएका छन्। हमास आफ्ना प्रतिद्वन्दी सशस्त्र समूहहरूसँग पनि अन्य घातक गोली हानाहानमा संलग्न देखिएको छ। जेरुसलेमबाट बीबीसीकी योलान्डा नेल भन्छन्,
Hamas has deployed gunmen and police across the Strip in recent days, saying it's
हमासले गाजा स्ट्रिपका सड़कहरूमा पछिल्ला दिनहरूमा बन्दुकधारी र प्रहरी परिचालन गरेको छ। रेडक्रसले गाजाको भग्नावशेषबाट सबै मृत इजरायली बन्धकहरूको शव निकाल्नु ठूलो चुनौती भएको बताएको छ। आईसीआरसीका अनुसार केही बन्धकहरूको शव कहिले फेला नपर्ने सम्भावना छ। विकास सम्बन्धी संयुक्त राष्ट्रसंघीय एजेन्सीले कम्तीमा 55 करोड टन भग्नावशेष हटाउन आवश्यक हुने अनुमान गरेको छ। गाजा स्ट्रिपमा 80% भन्दा बढी भवनहरू ध्वस्त वा क्षतिग्रस्त भएका छन्। टर्कीका राष्ट्रपति रेजेप तयब एर्दोआनले गाजाको पुनर्निर्माणका निम्ति आर्थिक सहयोग तत्काल उपलब्ध गराइने विश्वास व्यक्त गरेका छन्। माडागास्करको तल्लो सदनले भागेर गएका राष्ट्रपति आन्द्रे जोएल विरुद्ध महाभियोग प्रस्तावको पक्षमा अत्यधिक बहुमतले मतदान गरेको छ। लगत्तै एकजना कर्णेलले देशको शक्ति सेनाले आफ्नो हातमा लिएको बताएका छन्। राष्ट्रपति जोएलले संसद विघटन घोषणा गरेकाले महाभियोग प्रस्तावको वैधानिकता अझै स्पष्ट छैन। त्यसको वैधानिक परीक्षण उच्च संवैधानिक अदालतले गर्नुपर्छ।
सेनाको एउटा समूह युवा नेतृत्वको सरकार विरोधी प्रदर्शनमा जोडिएपछि आफ्नो ज्यान जोखिममा परेको भन्दै राष्ट्रपति अज्ञात स्थानमा भागेर गएको बताइएको छ। आजका समाचारहरूमा प्रहरीले पनि प्रदर्शनकारीहरूको पक्ष लिइरहेको जनाइएको छ। भारतीय अधिकारीहरूले सन् 1967 देखि सुरु भएको माओवादी विद्रोहका एक वरिष्ठ सदस्यले 60 जना आफ्ना साथीहरूसहित आत्मसमर्पण गरेको जनाएका छन्। पोलिट ब्युरो सदस्य मल्लोजुला वेणुगोपाल र उनका साथीहरूले मध्य भारतको दुर्गम इलाका गढचिरोलीमा प्रहरी सामु आत्मसमर्पण गरेका हुन्। हालै माओवादीमा विभाजन आएको समाचारहरू आएको थियो। वेणुगोपालको समूहले हतियार त्याग्ने बताएको तर अन्यले आदिवासी तथा भूमिहीन भारतीयहरूको अधिकारका लागि सशस्त्र संघर्ष गरिरहने प्रतिबद्धता व्यक्त गरेको ती समाचारहरूमा जनाइएको थियो। र इरानको एउटा अदालतले जासुसी गरेको अभियोगमा दुई फ्रान्सेली नागरिकलाई 25 वर्षभन्दा बढी जेल सजाय सुनाएको छ। अर्ध सरकारी समाचार संस्था फार्सले प्रतिवादीहरूको नाम अदालतले नखुलाएको जनाएको छ, तर उनीहरू सेसी कोइलर र उनका पति ज्याक प्यारिस भएको ठानिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले फागुन 21 गतेलाई तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि उनकै शब्दमा सुरक्षा सुनिश्चितता नरहेको बताएका छन्। एक महिना अघिको जेनजी आन्दोलनपछिको आक्रमणमा परी घाइते भएका देउवा मंगलबार पहिलो पटक सार्वजनिक भएर बोलेका हुन्, जसक्रममा उनले उक्त आन्दोलनमा घुसपैठ भएको एवं प्रतिनिधि सभा असंवैधानिक तथा अलोकतान्त्रिक तवरले विघटन भएको दावी गरे र आफ्ना राजनीतिक जीवनका मुख्य कामको समेत चर्चा गरे। सुनौ एक रिपोर्ट। विघटित प्रतिनिधि सभाको पहिलो दल कांग्रेसको केन्द्रीय कार्यालयमा आयोजित बैठकलाई सम्बोधन गर्ने क्रममा देउवाले तोकिएकै मितिमा पार्टीको महाधिवेशन हुने बताएका छन्। देशलाई पुनः संवैधानिक बाटोमा फर्काउने आधार निर्वाचन रहेको आफूहरूको विश्वास रहे पनि त्यसको माहौल नबनेको देउवाको भनाइ थियो।
स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन।
सरकारले दलहरूसँग सार्थक संवादको वातावरण समेत नबनाएको उनको आरोप थियो। सभापति देउवाले भदौ 24 गते आफू विरुद्ध समेत ज्यानै लिने मनसायले हमला गरेको भन्दै त्यो उनकै शब्दमा व्यक्तिगत आक्रमण जस्तो देखिए पनि देश, पद्धति र पार्टीमाथिको आक्रमण रहेको बताए। उनले राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिकूल समयमा परिपक्व भूमिका निर्वाह गरेको भन्दै त्यसले मुलुकमा देखा पर्न सक्ने अर्को संकट टरेको समेत बताए। देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति समेत तोकेका छन्।
मेरो स्वास्थ्य कारणले पार्टीको उपसभापति प्रहलाद खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने जिम्मेवारी तोकेको छु।
कांग्रेस महामन्त्री गगन थापाले देउवाको मंगलबार पार्टी सभापतिका रूपमा अन्तिम सम्बोधन जस्तै रहेको रूपमा अर्थ्याएका छन्। उनले महाधिवेशन पक्षका हस्ताक्षरहरू अब कार्यवाहक सभापतिलाई बुझाइने भन्दै देउवाले समयमै गर्ने भनेको महाधिवेशनबारे भने।
हामी सबैले बुझेको समय भनेको 2082 सालको मङ्सिर मसान्त नै समय हो, किनकि विधानले भनेको समय त्यही हो। त्योभन्दा पछाडि भनेको चाहिँ त्यो विधानले त्यसलाई त्यो केन्द्रीय कार्य समितिले आजको दिनमा किन नहेर्दा।
कांग्रेसले चुनावको कुरा गरिरहँदा संसद पुनर्स्थापनाको बाटोलाई समेत बन्द नगरिसकेको बैठकपछि कांग्रेस प्रवक्ता प्रकाश शरण महतले पत्रकारहरूलाई बताएका छन्। उनले त्यसो भनिरहँदा मंगलबार नै सर्वोच्च अदालतमा सरकार गठन प्रक्रिया र प्रतिनिधि सभा विघटन सम्बन्धी विभिन्न रिट निवेदनहरू परेका छन्। ती केही दर्ता भएका र केही अध्ययनकै क्रममा रहेको बताइएको छ। त्यसै विषयमा सभामुख देवराज घिमिरेले समेत बुधबार विघटित तल्लो सदनका दलका प्रमुख सचेतकहरूसँग छलफल गर्दैछन्। अर्को विषय, प्यालेस्टिनी समूह हमासले सोमबार फिर्ता पठाएका शवमध्ये विपिन जोशीको पनि भएको इजरायली सेनाले मंगलबार पुष्टि गरेको छ। आईडीएफले गाजा युद्धको प्रारम्भिक महिनातिरै उसकै शब्दमा नेपाली विद्यार्थी विपिन जोशीको बन्धक अवस्थामै हत्या भएको हुन सक्ने जनाएको छ। तर राष्ट्रिय विधि विज्ञान केन्द्रले जोशीको मृत्युको परिस्थिति सम्बन्धी परीक्षण सम्पन्न गरेपछि उनको विषयमा अन्तिम निष्कर्ष निकालिने आईडीएफको भनाइ छ। विपिन जोशी मुक्त हुने 2 वर्षभन्दा बढी समयको आशाबीच उनको मृत्युको खबर आउँदा उनका एकजना साथी धनबहादुर चौधरीले बीबीसीसँग उनका पुराना दिन र अन्तिम क्षणहरू यसरी सम्झिएका छन्।
विपिनलाई मैले भेटेको भन्नाले अब हामीले ब्याचलर पढ्दाखेरि हो फर्स्टमा सँगै एउटै क्लासमा बस्ने, सँगै पढ्ने साथीहरू हो। खासमा सधैँ फुटबल खेल्ने, सधैँ मिल्ने साथी, अनि सधैँ घुम्ने यताउति, सधैँ रमाइलो गर्ने साथी थिए। म्युजिकमा नि रुचि राख्ने, सधैँ हाँस्ने खेल्ने, कहिले पनि मनमुटाव नगर्ने कसैसँग, त्यस्तो स्वभावको थियो कि तापनि सँगै गइयो सबै साथीहरू, मिल्ने साथीहरू। वल्लो पल्लो रुम थियो। 25 दिन त भएको गएको, सधैँ फुटबल खेल्ने, सधैँ बास्केटबल खेल्ने कि राति 11-12 बजीसम्म खेल्ने कि उसँग हामीले चाहिँ 1-2 घन्टा नै कुरा गरेका थियौँ कि 2-3 दिन अगाडि नै हो, ठ्याक्कै त्यो घटना हुनुभन्दा अगाडि नै। बडी सडी बनाउने, जिम जाने अनि मोबाइल किन्ने फ्युचरमा के अब कमाएर हुन्छ नि, हामी अब कमाउन प्लस पढ्न गएको हुन्थ्यौँ नि त। त्यो भन्थ्यो कि अब म त गिटार किन्छु यार, आइफोन किन्छु, गीत गाउनुपर्छ, म्युजिक भिडियो बनाउनुपर्छ यताउति भन्ने भन्थ्यो कि उसले। इजरायलमा यो वार हुँदै गर्छ भन्ने हामीलाई थाहा नै थियो पहिलादेखि, हामीले थाहा नभएर नगएको होइन कि अब ग्राउन्ड अट्याक नै आउँछ भनेर चाहिँ हामीलाई त्यस्तो आइडिया चाहिँ थिएन। एउटा बङ्करभित्र बस्यो भने सेफ नै भइन्छ भन्ने हुन्थ्यो। अनि एक्कासी त्यस्तो अट्याक आउँदा पनि बङ्करभित्र दुईवटा ग्रेनेड फालेको थियो नि त, एउटा चाहिँ उसले नै टिपेर बाहिर फालेको थियो कि, अनि एउटा चाहिँ पड्किएको थियो भित्र। अनि त्यो पड्केको कारणले म चाहिँ घाइते भएको थिएँ त्यति बेला, 4-5 जना घाइते भएको थियौँ, उसलाई चाहिँ के भएको थिएन त्यति बेलासम्म। त्यहाँ दुइटै पड्केको भए सायद अहिले म पनि यसरी बोलिरहेको हुन्थेन। अब उसले गर्दा नै एउटा बाँचेको जस्तो लाग्छ। उसले आफ्नो अब त्यो साहस देखाएर एउटा बम बाहिर फाल्यो। अनि त्यसपछि अब त्यो घाइते भएर चाहिँ उनीहरू चाहिँ अब सकुशल नै थियो त्यति बेलासम्म। हाम्रो लास्ट भेट ऊ चाहिँ अर्को बङ्करमा गयो, म चाहिँ घाइते हिँड्न नसकेर पहिलो बङ्करमै बसेँ। अर्को बङ्करमा पनि दुईचोटि अट्याक भएर चाहिँ उसलाई चाहिँ समातेर लग्यो भन्ने पछि थाहा पाएको मैले, बेलुका रेस्क्यु हुँदा चाहिँ मैले थाहा पाएको उताको साथीहरूबाट। तर आज आएर यस्तो न्युज आयो है हिजो, सबै नेपाली सबै सहकमा छन्, म पनि अब त्यो सहकमा छु, अब केही पनि अब के भनौँ के भनौँ जस्तो लागिरहेको क्या आज पनि। अब
अनि हजुरले चाहिँ विपिनजीको बुवासित यो न्युजहरू आइसकेपछि कुरा गर्न पाउनु भएको छ?
नै मैले बहिनीलाई चाहिँ मेसेज गरेको थिएँ। अब उनीहरू त युएसए छन् नि त, फर्किया पनि छैनन्, अब फर्किन्छन् होला। अब नेपाल आइसकेपछि चाहिँ भेट्ने अब प्लान छ हाम्रो साथीहरूको सबैको।
अनि तपाईँहरू त्यति बेला कतिजनाको ग्रुप हुनुहुन्थ्यो?
अनि 17 जना थियौँ, त्यहाँमध्ये 10 जना चाहिँ जिते अनि 6 जना चाहिँ जो घाइते भएर बाँच्यौँ भनौँ न।
अब जे अब दुखद खबर आयो, अब के भइदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब के नै गर्न सकिन्छ र हामीले अब त्यही सम्झेर बस्ने बाहेक अब हामीले गर्ने भनेको अब उसको फ्यामिलीलाई अब सम्हाल्ने, अब उसको फ्यामिलीलाई साथ सपोर्ट गर्ने, त्योभन्दा अरू चाहिँ अब नेपाल सरकारले त मलाई पनि केही गरेको थिएन है, अहिले पनि अब गर्ला जस्तो त मलाई लाग्दैन। तर अब उता अब इजरायल सरकारले के गर्छ कस्तो गर्छ अब उनीहरूले गर्लान् कि पहिल्यै अब फर्स्टचोटि नै अब रेस्क्यु गर्न सके भए, कति थाइल्यान्डीहरू रेस्क्यु गरेको थियो त्यति बेला नै, त्यति बेला रेस्क्यु गरेको भए सायद बाँचेकै हुन्थ्यो।
उनी थिए विपिन जोशीका साथी धनबहादुर चौधरी, जो 2 वर्षअघि इजरायलमा भएको हमासको आक्रमणमा बच्न सफल भएका थिए। उनी हाम्रा साथी फणिन्द्र दाहालसँग कुरा गर्दै थिए। अब लागौं गाजा। युद्धविराम लागू भएको उक्त प्यालेस्टिनी भूभागमा इजरायली फौजको गोली प्रहारबाट 7 जना प्यालेस्टिनीहरू मारिएको गाजा स्थित अस्पतालहरूले जनाएका छन्। त्यहाँ हमासद्वारा बन्धक बनाइएका मृतकहरू सबैको शव फेला पार्ने क्रम चुनौतीपूर्ण देखिएको अन्तर्राष्ट्रिय रेडक्रसले जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
इजरायली सेना आईडीएफले आफूले गोली चलाएको स्वीकार गरेको छ। उसका अनुसार उक्त घटना गाजा सिटीको पूर्वी इलाकामा भएको हो। उसले मारिएकाहरूबारे केही खुलाएको छैन, तर केही संदिग्धहरू युद्धविराम रेखामा पुगेपछि आफ्नो फौजले उनीहरूलाई पछि हट्न भनेको आईडीएफले जनाएको छ। उसले भनेको छ, जब उनीहरू पछि हट्न मानेनन् त्यसपछि हाम्रो फौजले गोली चलाएको हो। हमासका एक प्रवक्ताले उक्त घटनाले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको प्रतिक्रिया दिएका छन्। तर त्यहाँका इलाकाहरूमा पुनः नियन्त्रण जमाउने प्रयासमा देखिएको हमास र उसका प्रतिद्वन्द्वी सशस्त्र समूहहरू बीच पनि गोली हानाहान भएको देखिएको छ।
यो बीबीसी नेपाली सेवा हो। भारतमा खोकीको औषधि अर्थात् कफ सिरपको सेवनबाट 2.5 वर्ष मुनिका झण्डै 2 दर्जन बालबालिकाको मृत्यु भएको घटनापछि नेपालमा पनि सतर्कता अपनाउन आवश्यक रहेको डाक्टरहरू बताउँछन्। 3 वर्ष पहिले पनि भारतको औषधि नियामकले मेइडन फार्मास्युटिकल्सले उत्पादन गरेका कफ सिरप दूषित रहेको भन्दै प्रयोगमा प्रतिबन्ध लगाएको थियो। सन् 2022मा उक्त कम्पनीद्वारा उत्पादित कफ सिरप उज्बेकिस्तानमा 19 र द गाम्बियामा 70 जना बालबालिकाको मृत्युसँग सम्बन्धित रहेको बताइएको थियो। सुनौ माधुरी महतोको रिपोर्ट।
मात्राभन्दा बढ़ी सामग्री औषधिमा प्रयोग भएको अवस्थामा बालबालिका लगायत जो कोहीलाई पनि असर गर्न सक्ने बताउँदै डाक्टर उदयनारायण सिंह भन्छन्।
भारतमा कति कम्पनीहरूको औषधिहरू छन् जसमा आवश्यकता भन्दा बढी मात्रामा चाहिँ यी कम्पाउन्डहरू डेक्स्ट्रोमिथोर्फान राखिएको हुन्छ र त्यसले त्यसको सही प्रयोग विधि मात्रा थाहा नपाइकन मानिसहरूले खोकी ठिक गर्न भनेर प्रयोग गर्छन्। त्यो चाहिँ एकदमै ठुलो जोखिमपूर्ण छ। खास गरी बालबालिकाहरू चाहिँ अझ बढी रिस्कमा छन् ठुलो मान्छे भन्दा।
डाक्टर अनुपम उपाध्याय।
खोकी लाग्यो, मान्छे जान्छ औषधि पसलमा, औषधि पसलवालाले कफ सिरप दिन्छ। सो यो एकदम जोखिमपूर्ण कुरा छ। कति डोजमा खानु छ त्यो मान्छेलाई थाहा हुँदैन। ड्राई कफमा दिने हो कि प्रोडक्टिभ कफमा दिने हो, कस्तो कफमा त्यसले काम गर्छ केही पनि थाहा हुँदैन। त्यसमा धेरै साइड इफेक्ट्सहरू हुन्छ। बिना डक्टरको सल्लाह कफ सिरप आफ्नो बच्चालाई नदिनु होला।
औषधि उत्पादकहरूको छाता संगठन औषधि उत्पादक संघका कोषाध्यक्ष सुमित चन्द्र श्रेष्ठले नेपालमा पनि सावधानी अपनाउन थालिएको दावी गर्छन्।
3 वर्ष अगाडि नै हामीले सहकार्य गरेर लगभग 2 वर्ष अगाडि नै हाम्रो डिडीले एउटा मापदण्ड बनाएर सबै कम्पनीले अहिले फलो गर्छ, नेपालमा त गर्न थाल्यो।
औषधि व्यवस्था विभागले औषधिको सुरक्षित प्रयोगबारे सूचना सार्वजनिक गर्दै आम नागरिक, स्वास्थ्यकर्मी र औषधि व्यवसायीलाई सावधानी अपनाउन आग्रह गरेको बताउँदै औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले भने,
कसले के चाहिँ नि पालना गर्नुपर्ने सबैलाई आवश्यक निर्देशन सहितको सूचना हामीले चाहिँ नि कम्युनिकेट गरेका छौँ। दूषण पदार्थ मिसिन सक्ने खालका कच्चा पदार्थ छन् भने त्यो दूषण तत्त्वहरू छैन भन्ने प्रमाणित गर्न अनिवार्य गरेका छौँ। यस्ता प्रडक्टहरू केही गरी उनीहरूले चाहिँ नि गलत अभ्यासहरू गरिरहेको अवस्था छ कि छैन भनेर हेर्नलाई बजारमा गएका प्रडक्टहरूको परीक्षण गर्ने भनेर नमुना सङ्कलन गर्ने कार्यक्रमहरू बनाउँदैछौँ।
औषधि व्यवस्था विभागका अनुसार खास गरी सिमानाका नजिकका स्थानहरूमा सजग रहन तथा जथाभावी बिक्री वितरण तथा खरिद गर्न नपाइने गरी सचेत रहन आग्रह
नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
गरिएको छ। माधुरी महतो, बीबीसी, वीरगंज। बिक्री वितरण
गर्ने भनेर नमुना सङ्कलन गर्ने कार्यक्रमहरू बनाउँदैछौँ।
औषधि व्यवस्था विभागका अनुसार खास गरी सिमानाका नजिकका स्थानहरूमा सजग रहन तथा जथाभावी बिक्री वितरण तथा खरिद गर्न नपाइने गरी सचेत रहन आग्रह गरिएको छ। माधुरी महतो, बीबीसी, वीरगंज।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।